पढाइ होइन, यसले के गरेर खाएन, भोलि पर्सि यसले हलो जोतेर खान्छ भन्थे। हलो जोतोस्, ट्र्याक्टर चलाओस् भन्ने आशीर्वाद दिनुपर्छ जस्तो लाग्छ मलाई। हामीलाई सानोदेखि नै हाम्रो बुवा आमाले एउटा कुरा भन्नुहुन्थ्यो, पढाइ होइन, यसले के गरेर खाएन, भोलि पर्सि यसले हलो जोतेर खान्छ भन्थे। त्यो एकदमै गलत कुरा हामीलाई भन्नुभएको रहेछ। र कृषिलाई पहिलेदेखि नै यो केही पनि काम गर्न नसकेपछि यो हलो जोत्ने काम गर्छ भनेपछि यो असाध्यै तल्लो स्तरमा यसलाई हाम्रो पुर्खाहरूले चाहिँ प्रयोग गर्दै आएको शब्द हो र यसलाई अब हामीले संशोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब हामीले दसैँ तिहारमा टिका लाउँदाखेरि कृषक बनोस्, हलो जोतोस्, ट्र्याक्टर चलाओस् भन्ने आशीर्वाद दिनुपर्छ जस्तो लाग्छ मलाई। र कृषि नै हाम्रो देशको सबैभन्दा ठुलो इज्जत थियो, गरिमा थियो र यो गरिमा र इज्जतलाई अब फेरि हामीले बढाउनु पर्दछ। र हामीले अहिले हाम्रा अधिकांश कृषिजन्य उद्योगहरू, कृषिजन्य सामग्रीहरू हामी आयात गर्छौँ। छिमेकीहरू असाध्यै ठुला साइजका छन्, उनीहरूसँग प्रतिस्पर्धा हामीले हरेक चिजमा गर्नु गाह्रो छ। त्यसैले आफ्नो देशको कृषिलाई, आफ्नो देशको उद्योगलाई संरक्षण गर्नु सरकारको दायित्व हो र कृषकहरूको आवाजलाई सरकारले सुनेर कमसेकम कृषिमा हामी आत्मनिर्भर पहिले हौँ र हाम्रो कृषिजन्य पदार्थहरू हामीले विदेशमा निर्यात गर्न सकौँ भन्ने हामी सबैभन्दा पहिले त्यो कामना गरौँ।